Good afternoon class 10। मैले तिमीहरूलाई भ्रमरबाट मोहनको अनुरोध पढाइरहेकी थिएँ र यहाँनिर हामी के देख्छौँ कि मोहन चाहिँ अहिले कलकत्तामा आएर बसेको छ मैनादेवीको परिवारमा र उनीहरूको भेट चाहिँ कालीघाटको मन्दिर जाँदाखेरि चाहिँ परशुराम बस्नेतसित भएको थियो। अनि परशुराम बस्नेतले मोहनलाई यसरी निम्ताएको थियो। यद्यपि मोहनले जब परशुराम बस्नेत र मायाले मोहनलाई शेखरलाई क्षमा गरिदिएन, त्यस समयदेखि चाहिँ उनीहरूसँग सम्बन्ध टुटाएका थिए। तर परशुराम बस्नेतको आग्रहले गर्दा मोहनलाई एकदमै पश्चाताप लागेर आयो अनि अब उनीहरूसँग चाहिँ उसको सम्बन्ध फेरि गाँसिन गएको थियो र मोहनलाई चाहिँ अब उनीहरूको घरमा बोलाएको थियो र यसरी आवत जावत चाहिँ भइरहेको थियो। र यहाँनिर हामी के देख्छौँ, अब उनीहरूको घरमा जाने हो कि होइन भनेर त्यो दुविधामा चाहिँ मोहनको समय चाहिँ बितिरहेको थियो। अब यहाँनिर हेऱ्यौँ, आज समस्त दिन उनको दारुण दुविधामा बित्यो, परशुरामको निमन्त्रणा स्वीकार गर्ने कि नगर्ने। र आज समस्त दिन चाहिँ मोहनको दुविधामा बितिरहेको थियो। दारुण चाहिँ बङ्गला शब्द हो। दारुण भनेको चाहिँ एकदमै धेरै, एकदमै बेसी, एकदमै, अर्को शब्दमा हामी के भन्न सक्छौँ, एकदमै धेरै अवस्थामा भनेर भन्न सक्छौँ। अथवा मोहनले चाहिँ मोहनको यो परशुराम बस्नेतको घरमा जाउँ कि नजाउँ भन्ने कुरो चाहिँ एकदमै के भइरहेको थियो, उसको मनमा दोहोरिरहेको थियो अरे। मोहन यस्तो सोचमा परिरहेको थियो, एउटा चाकरले आएर मैनादेवी उसलाई बोलाउँछिन् भन्ने खबर गर्यो। चिन्ताकुल मोहनले बिस्तार बिस्तार मैनादेवीको शयन कक्षमा प्रवेश गर्यो र मोहन यो परिस्थितिमा परिरहेको थियो, त्यो सोचमा परिरहेको थियो, उसलाई परशुराम बस्नेतको घर जाउँ कि नजाउँ भइरहेको थियो। त्यस्तै अवस्थामा एउटा काम गर्ने आएर चाहिँ मैनादेवीले तिनलाई बोलाइरहेको छिन् भन्ने खबर चाहिँ दियो र मोहन चाहिँ एकदमै चिन्ताकुल भइरहेको थियो, चिन्ताले ग्रस्त भइरहेको थियो। अनि बिस्तार बिस्तार उनी मैनादेवीको कोठाभित्र पसेछ, शयन कक्षमा अथवा उनको सुत्ने कोठामा चाहिँ पसेछ। मोहनले कोठामा प्रवेश गर्ने बित्तिकै मैनादेवीले भनिन्, लौ बाबु, सर्वनाश भयो, तेरा बाले बिनाको बिहे कुन एउटा नेपालको ठिटोसित गरिदिने पक्का गरिसक्नु भएको छ। बिना र शेखर मेरा जीवन सम्बल हुन्, यिनलाई छोरा र बुहारीको रूपमा देख्न नपाए म त आत्मघात गर्नेछु। र मोहनले कोठामा प्रवेश गरे अरे। मोहनले कोठामा प्रवेश गर्ने बित्तिकै मैनादेवीले के भने अरे, लौ बाबु, अब चाहिँ सर्वनाश हुन लाग्यो र तेरो बाबाले चाहिँ बिनाको बिहे चाहिँ एउटा नेपालको केटासित गरिदिने पक्का गरिसकेको छ र बिना र शेखर चाहिँ मेरो जीवनको सहारा हो, उनीहरू दुईजना मेरो जीवनको सहारा हो र यसरी छोरा र बुहारीको रूपमा चाहिँ म बिना र शेखरलाई चाहिँ हेर्न चाहन्छु र यदि उनीहरूलाई मैले यसरी छोरा र बुहारीको रूपमा हेर्न सकिनँ भने म आत्महत्या गर्नेछु भनेर उसले मोहनलाई सुनायो। यति भनेर मैनादेवी रुन लागिन्। मोहन मैनादेवीलाई कुनै प्रकार शान्त गरेर आफ्नो कोठातिर लाग्यो। अब कोठामा पलङमा बसेर घोर चिन्तामा निमग्न भयो। यति भनिकन मैनादेवी चाहिँ के गर्न थाले, धुरु धुरु रुन थालिन् अरे। उनी एकदमै असहाय थियो, लोग्नेको विरुद्ध जान सक्दैन थियो। अनि मोहनले मैनादेवीलाई धेरै प्रकारले सम्झाइ बुझाइ गरिकन मोहन चाहिँ आफ्नो कोठामा आएछ अरे। अनि कोठामा पलङमा पल्टेर उसले धेरै बेरसम्म यो बारेमा सोचिरहेछ। टेबल घडीमा 5 टङटङ बज्यो। मोहन विचारधाराबाट झल्यास्य बिउज्यो। अब ट्राममा चढेर अब स्यालदा अभिमुख भयो। त्यसै समय उस घडीमा चाहिँ 5 बजेको सङ्केत आयो अरे, टङटङ गरेर 5 बजेको सङ्केत आयो अरे। मोहन चाहिँ आफ्नो विचारधाराबाट बिउज्यो अरे अनि झलास्य बिउज्यो अनि जे सोचिरहेको थियो त्योबाट ऊ बिउज्यो अरे। अनि ट्राममा चढेर चाहिँ ऊ चाहिँ स्यालदातिर लागेछ। स्यालदा पुगेर ट्रामबाट ओर्लेर त्यो मोटरमा चढेर लोवर सर्कुलर रोडतिर लाग्यो र स्यालदा पुगेर चाहिँ ट्रामबाट उत्रियो अरे। अनि ट्रामबाट उत्रेर चाहिँ एउटा मोटरमा चढेर चाहिँ ऊ चाहिँ लोवर सर्कुलर रोडतिर लागेछन् अरे। 160 नम्बरमा पुगेर मोटरबाट ओर्लेर मोहन पुन ढोकामा पुग्दा माया पनि ढोकाबाट बाहिर निस्कन लागेकी थिए। सहसा मोहनलाई सामने देखेर माया एकछिन अलमल्ल परी अब त्यसको मुख आनन्द र लाजले रातो भयो। तर हिजो मोहनको रुक्ष व्यवहार स्मरण गरेर त्यसको अनुहार क्लिष्ट भयो। अब मोहनलाई नमस्कार पनि नगरी माया सरासर सडकको पल्लापट्टि गएर ट्राममा चढे। मोहन एकछिन पक्क परेर मूल ढोकामा उभिरह्यो र जब मोहन 160 लोवर सर्कुलर रोडमा पुगे अरे अनि ऊ चाहिँ मोटरबाट ओर्ल्यो, त्यति बेला उसले मोटरबाट उत्रेर परशुराम बस्नेतको घरको मूल ढोकामा पुग्दाखेरि उसले कसलाई देख्यो, माया पनि ढोकाबाट बाहिर निस्केर कतै जान लागेको थियो। र यसरी कतै जान लागेको थियो। सहसा मोहनलाई आफ्नो अगाडि, अचानक मोहनलाई आफ्नो अगाडि देखेर चाहिँ मायाले चाहिँ एकछिन अलमल्ल परे अरे, अचम्भित भयो अरे। अनि त्यसको मुख आनन्द र लाजले रातो भयो। त्यसलाई एकदमै खुसी लागेर आयो, लाज पनि लागेर आएछ अरे मोहनलाई देखेर। तर हिजो कालीघाटको मन्दिरमा मोहनले जुन प्रकारको व्यवहार देखाएको थियो त्यो देखेर चाहिँ मायालाई एकदमै रिस उठेर आयो। उसको अनुहार कालो भएर आयो, क्लिष्ट भएर आयो। अनि उसले केही पनि नभनिकन सरासर गएर पल्लोपट्टि सडकमा गएर चाहिँ ट्राममा चढ्यो अरे। मोहन मायाको यो अवस्था, यो रूप देखेर छक्क परेर त्यहाँनिर उभिरहेछ। बस्नेत दलानमा एउटा आसन कुर्सीमा बसी पुस्तक पाठमा तल्लीन थिए। मोहनले अग्रसर भएर तिनलाई प्रणाम गर्यो। बस्नेत चाहिँ दलानमा भरन्डामा एउटा किताब पढिरहेको थियो अरे आराम कुर्सीमा बसेर। मोहनले चाहिँ अघि बढेर उसलाई नमस्कार गरेछ। परशुराम बस्नेत मोहनलाई देखेर प्रसन्न भए। तिनले मोहनलाई खुबै आदर सत्कार गरेर एउटा कुर्सीमा बसाए। मोहन तिनका आदर यत्नले आप्यायित भयो र परशुराम बस्नेत चाहिँ मोहनलाई देखेर एकदमै प्रसन्न भएर खुसी भएर तिनले मोहनलाई खुबै आदर र सत्कारसँग एउटा कुर्सीमा बसाए अरे। अनि मोहनले चाहिँ परशुराम बस्नेतले जुन प्रकारले तिनलाई आदर गरिरहेको थियो त्यो देखेर चाहिँ एकदमै खुसी भएछ। बस्नेतले ईषत् हाँसेर भने, मोहन बाबु, तिमीसित धेरै दिनदेखि भेट गर्न इच्छा थियो। हिजो तिमीलाई देख्दा साह्रै आनन्द लाग्यो। तिमीले हामीलाई देखेर मुन्टो बटार्यौ, तर म वयोवृद्ध भए तापनि तिमीसित भेट गर्न दगुरे। परशुराम बस्नेतले मोहनलाई देखेर एकदमै खुसी भए अरे। अनि तिनले मोहनलाई एकदमै आदर र सत्कारसँग के गरे, एउटा कुर्सीमा बसाए अरे। अनि मोहन चाहिँ तिनको आदरले गर्दा चाहिँ एकदमै खुसी भएछ। बस्नेतले ईषत् हाँसेर भने, मोहन बाबु, तिमीसित धेरै दिनदेखि भेट गर्ने इच्छा। बस्नेतले के भने एकदमै हाँस्दै के भने, तिमीसँग भेट गर्ने इच्छा थियो, तर हिजो तिमीलाई देख्दा मलाई खुसी पनि लागेको थियो, तर तिमीले हामीलाई देखेर के गर्यौ, मुन्टो बटार्यौ, हामीलाई देखेर एकदमै नराम्रो प्रकारको व्यवहार देखायौ, तर म एउटा बुढो मान्छे भए तापनि तिमीलाई भेट गर्नको लागि चाहिँ दगुरे भनेर उसले भन्यो। मोहन चुप लागिरह्यो। मोहनलाई अप्ठ्यारो लागेर आयो, ऊ चाहिँ चुपो लागेर बसिरहेछ। हुक्कामा एकछिन मनोयोग दिएर वृद्धले पुनः भने, तिमीले मलाई कठोर ठान्यो होला, मायालाई हृदयहीन मान्यो होला, तर मोहन बाबु, हाम्रो दृष्टिकोण पनि त एक फेर बुझ्ने चेष्टा गर। म थिएँ संसारमा नितान्त एक्लो, जीवन सङ्गिनी हताश मृत्युमुखमा कबलित भई एकमात्र कन्या मेरा जिम्मा सुम्पेर गएकी। माया थिई मेरा जीवन सहचरी, बुढेसकालको सम्पूर्ण आशा भरोसा। दार्जिलिङको नेपाली समाजमा म थिएँ भर्खर आएको पाहुना। र तिमीले अवश्य पनि हामीले शेखरलाई क्षमा नगरिदिएकोमा हामीलाई निष्ठुर ठाने होला, स्वार्थी ठाने होला, तर एकछिन तिमीले हामीलाई अथवा तिम्रो एकछिन तिमीले चाहिँ हामीलाई हाम्रो स्थानमा, तिम्रो स्थानमा बसाएर हेर, त्यति बेला तिमीले बुझ्नेछौ। यो बुझ्ने तिमीले चेष्टा गर। म चाहिँ संसारमा एकदमै एक्लो मान्छे थिएँ। जति बेला शेखरले हामीलाई यसरी विचलित तुल्याएको थियो संसारमा, त्यति बेला म एक्लो मान्छे थिएँ। स्वास्नीले पनि भर्खरै मात्र छोडेर गएको थियो, उसको मृत्यु भइसकेको थियो। अनि मेरो एकमात्र छोरी मायालाई चाहिँ उसले मेरो जिम्मा दिएर गएको थियो। माया मेरो जीवनको साथी थियो, जीवनमा बाँच्ने सहारा ऊ मात्र थियो। बुढेसकालको सम्पूर्ण आशा भरोसा मेरो माया नै थियो। र दार्जिलिङको नेपाली समाजमा चाहिँ त्यस बेला चाहिँ हामी एकदमै नौलो थियौँ, एकदमै नौलो पाहुना थियौँ भनेर भन्यो। अब शेखर र शेखरका परिवार थिए दार्जिलिङ समाजका नायक औ केन्द्र। अनि शेखर र शेखरको परिवार चाहिँ कस्तो थियो? दार्जिलिङ समाजको एकदमै ठुलो मानिसहरू थियो, एकदमै इज्जतदार मान्छेहरू थियो। उनीहरूलाई सबैजनाले चिन्दथे, जान्दथे। प्रवासमा यिनीहरूको आतिथ्य प्रार्थना गरे, यिनको सम्पूर्ण विश्वास गरे। यसरी अर्को ठाउँमा आएर, नयाँ ठाउँमा आएर मैले उनीहरूको एकदमै विश्वास गरेँ, उनीहरूको अतिथि स्वीकार गरेँ, उनीहरूलाई मैले आफ्नो सम्पूर्ण कुरो नै सुम्पिदिएँ। शेखरको शिक्षा र घरानामा विश्वास गरेर मेरो टुरी सरल प्राण मायालाई मैले शेखरको परिवारमा अवैध यातायात गर्न दिएँ। हुन त त्यति बेलाको समाजमा यस्तो प्रकारको व्यवहार गरिँदैन थियो, तर पनि शेखरको शिक्षा, उसको घराना, उसको सान शौकत, उसको परिवारको इज्जत देखेर चाहिँ मैले आफ्नो सरल टुरी मायालाई चाहिँ उसको घरमा आउजाउ गर्नमा कुनै रोक चाहिँ लगाइनँ। ऊ चाहिँ निसन्देह निसङ्कोच उनीहरूको घरमा आउजाउ गर्न चाहिँ मैले दिएँ भनेर चाहिँ यसरी परशुराम बस्नेतले मोहनलाई बताइरहेको थियो। आजलाई यहीँसम्म।